दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल जेठ 8 गते मंगलबार, इस्वीसम्म 2024 मे 21 तारिक। आज वैशाख शुक्ल त्रयोदशी नरसिंह जयन्ती रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा फाइल खोल्न तयार भएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। अहिले गठबन्धनमा रहेका र नेकपा एमालेका नेता केपी शर्मा ओली पनि यसमा मुछिएका छन्। अहिले सत्ता गठबन्धनमा केपी शर्मा ओली रहेका छन्। अहिले केपी शर्मा ओलीले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेका बेलामा उनलाई सपोर्ट समेत केपी ओलीले गरेका छन्। यद्यपि दर्शक महानुभावहरू, जुनसुकै पार्टीको नेता भए पनि अहिले गठबन्धनमा होस् चाहे नहोस् उहाँमाथि छानबिन हुने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गिरिबन्धुको जग्गा सट्टापट्टा प्रकरणमा भएको नीतिगत भ्रष्टाचार पनि छानबिनको दायरामा ल्याउने बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा बोल्दै उनले गिरिबन्धुको छानबिन गर्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएका छन्। सत्तामा रहेको दलले विश्वास छैन भनेर पनि समर्थन फिर्ता लिएपछि विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थाको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भनिरहनु पर्दैन। लोकतन्त्रको भद्दा मजाक भएको मैले देखेँ भन्दै उनले भने उठाएका विषयहरूको सम्बोधन हुन्छ। प्रमुख प्रतिपक्षी दलले उठाएको सन्दर्भ भएकाले कुराकानी गरिएको हो। गिरिबन्धु किन बिर्सनु पर्यो र भन्दै उनले प्रश्न गरे। गिरिबन्धु प्रकरणमा को को दोषी छन्, कहाँबाट सुरु भएको हो, को को सहभागी छन्, किन बिर्सनु पर्यो र सन्दर्भ त्यो थिएन भन्दै उनले भने। सहकारीको बचत अपचलनमा गृहमन्त्रीकै संलग्नता रहेको भन्दै छानबिनका लागि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय समितिको गठनको माग गर्दै आएको छ भने त्यही सन्दर्भमा प्रतिनिधि सभामा गृहमन्त्रीले आफूमाथि उठेका प्रश्नको जवाब पनि दिइसकेका छन्। जवाब दिने क्रममा सत्ता पक्षका नेतामाथि उठेका गिरिबन्धु टी स्टेट लगायतका प्रकरणमा गृहमन्त्री रवि लामिछानेले नबोलेको भनेर टिप्पणी भएपछि यसबारेमा गृहमन्त्रीले बोल्नु भएको छ। दर्शक महानुभावहरू, त्यसमा जुनसुकै नेता होस् चाहे हाम्रा सत्ता गठबन्धनका जुनसुकै दलका नेता होस्, अहिले केपी शर्मा ओलीजीको नाम पनि यसमा आएको छ। उहाँले गल्ती गर्नुभएको छ, जग्गा प्रकरणमा उहाँ मुछिनु भएको छ भने उहाँलाई पनि कारबाही हुन्छ, उहाँलाई पनि पक्राउ गरिन्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो प्रतिक्रिया दिइसकेका छैनन्। नेपाली कंग्रेसका उपसभापति समेत रहेका प्रतिनिधि सभा सांसद धनराज गुरुङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध निवेदन दिएका छन्। उनी विरुद्ध यो एक प्रकारको मुद्दा जस्तै हो। दर्शक महानुभावहरू, सभामुख देवराज घिमिरेलाई सम्बोधन गर्दै उपसभापति गुरुङले उक्त निवेदन दिएका छन्। यी उनी गुरुङ हुन्, संसदमा चर्को नाराबाजी गर्ने, केपी ओलीमाथि संसदमा जाई लाग्न खोज्ने नेता यिनै हुन्। उपसभापति गुरुङले सत्य तथ्य नबोल्ने गृहमन्त्रीमाथि संसदको अवहेलनामा कारवाही गर्न मागसहित निवेदन दिएका छन्। गृहमन्त्री लामिछानेले आइतबारको प्रतिनिधि सभाको रोस्टमबाट तथ्यहीन अभिव्यक्ति दिएको गुरुङको भनाइ छ। अदालतले गरेको फैसलामाथि गृहमन्त्री लामिछानेले दावा बोलेको गुरुङले उल्लेख गरेका छन् भने गृहमन्त्री लामिछानेले अदालतबाट सफाई पाइसकेको रातो कूटनीतिक पासपोर्टको विषयलाई तोडमोड गरी आम नागरिकबीच भ्रम सृजना गर्न खोजेको गुरुङको भनाइ छ। गृहमन्त्रीले तथ्यहीन कुरा बोल्दा संसदको अवहेलना हुन पुगेको गुरुङको भनाइ छ भने उहाँले बोलेका कुरा पुष्टि गर्न म चुनौती दिन चाहन्छु, पुष्टि नभएमा उहाँमाथि कारवाही गर्न माग गर्दछु, सांसद गुरुङले भनेका छन्। सांसद गुरुङले सर्वोच्च अदालतले 2064 असोज 24 गते गरेको फैसलाको प्रतिलिपि पनि निवेदनसँगै राखेर सभामुखलाई दिएको उल्लेख गरेका छन्। अब रवि लामिछानेलाई कारवाही गर्नुपर्छ, उहाँले यो प्रश्न आउन सक्नु भएन भने उहाँले राजीनामा दिनुपर्छ, उहाँमाथि कारवाही हुनुपर्छ भन्दै उनले माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सोमबार दिउँसो फोहोर बोक्ने ट्रकका चालक पक्राउ परेको भन्दै सिंहदरबार पार्टी कार्यालय र नेताहरूको घरबाट फोहोर नउठाउने चेतावनी दिएका छन्। भ्रष्टलाई समाउन सक्नु भएन, काठमाडौँमा फोहोर बोक्ने 4 चालकलाई समाउनु भएछ यो सरकारले। सामाजिक सञ्जालमा बालेनले लेखेका छन्, जबसम्म चालकलाई ससम्मान रिहा गरिँदैन तबसम्म सिंहदरबार लगायत सबै पार्टी कार्यालय र नेताको घरको फोहोर उठ्दैन भन्दै उनले बताए। बालेनको यो स्ट्याटस काठमाडौँ उपत्यकाको फोहोर विसर्जन हुँदै आएको बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर फाल्न स्थानीय बासिन्दाले अवरोध गरेको घटनासँग सम्बन्धित थियो। शनिबारदेखि बञ्चरे डाँडामा रोजगारीको माग राखेर बलामी युवा समाजले फोहोर रोकेको थियो भने उनीहरूले फोहोर लिएर जाने गाडीलाई अवरोध गर्ने क्रममा फोहोर बोक्ने निजी कम्पनीका 4वटा गाडीमा क्षति भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्यसपछि महानगरपालिकाले प्रशासनसँग अनुरोध गरेर अवरोध खुलाउन भनेपछि जिल्ला प्रहरी परिसर काठमाडौँ र जिल्ला प्रहरी कार्यालय नुवाकोटले सहयोग नगरेको महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले बताए। हामीले प्रहरीसँग फोहोरको अवरोध हटाउन अनुरोध गर्यौं, तर उहाँहरूले आदेश छैन भनेर टार्नुभयो। उनले भने फोहोरमा राजनीति गरेको प्रश्न देखियो। फोहोर 4-5 दिन रोकिँदा यसको सङ्कलन र ढुवानीको साइकल नै बिग्रने भएकाले तत्काल एक्सन लिनुपर्नेमा झारा टार्ने काम भयो भन्दै उनले भने। दर्शक महानुभावहरू, हिजो बिहान महानगरपालिकाको फोहोर बोकेका गाडी माओवादी पार्टी कार्यालय प्रेस डाँडा र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थली पुगेका थिए। त्यहाँबाट फोहोर बोक्ने ट्रकका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यसपछि काठमाडौँ महानगरपालिकाले हिजो बिहान फोहोर बोकेका 4 ट्रक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडा र 4वटा गृहमन्त्री रवि लामिछानेको पार्टी कार्यालय वनस्थलीमा पठाएको थियो। लम्सालका अनुसार फोहोर बोकेको गाडी पार्टी कार्यालयमा पठाएको खबर पनि प्रधानमन्त्री र गृहमन्त्रीलाई दिएको थियो। रासोपा पार्टी कार्यालयतर्फ गएका ट्रकलाई प्रहरीले बाटोमै रोकेको थियो भने पेरिस डाँडा गएका ट्रकका चालक भने पार्टी कार्यालयको गेटमै पक्राउ परेका थिए। त्यसपछि मेयर बालेन शाहले फेसबुकमा स्ट्याटस लेखेको केही बेरमा ट्रक चालकहरू रिहा भएका र बञ्चरे डाँडाको अवरोध पनि हटेको लम्सालले बताए। काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएका नेप्से म्याक्सेवा प्रणालीका सञ्चालक मित्र घिमिरेका अनुसार जागिर नदिएसम्म फोहोर लैजाने गाडी जान नदिने भन्दै स्थानीय युवाले फोहोर बोकेका 4वटा टिप्पर फुटाएका थिए। त्यति बेलामा मेयर बालेन शाह विदेशमा थिए। स्थानीय प्रशासनसँग सहयोग माग्दा नपाएको उनले बताए। बञ्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका अध्यक्ष श्रीराम ढुङ्गानाले आन्दोलन स्थानीय युवाहरूको भएको बताए। युवाहरूले रोजगारीको माग राखेर आन्दोलन गरिरहेका थिए, यसमा हामी समावेश छैनौँ, ढुङ्गानाले हामीसँग भने। महानगरपालिकाले भने बञ्चरे डाँडाका स्थानीयलाई श्रम बैंक मार्फत जागिरको अवसर प्रदान गरिरहेको जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भने अहिले गृहमन्त्री रवि लामिछाने र अहिले सरकारको प्रति आक्रोश बनेका छन्। अहिले सरकारले गर्नुपर्ने काम नगरेर अहिले काम गरेर खाइरहेका काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने व्यक्तिहरू पक्राउ गर्न सक्ने सरकारले भ्रष्टाचारीलाई भने पक्राउ गर्न सक्दैन भन्दै बालेन शाहले बताउनुभयो। यसै सम्बन्धी मेयर बालेन शाहले सिंहदरबार लगायतका सबै राजनीतिक दलका पार्टी कार्यालय र नेताहरूको घरबाट फोहोर नउठाउने चेतावनी दिएका हुन्। बालेनले अगाडि भने, को को जुध्न आउने हो आए हुन्छ, कसैलाई बाँकी छोडिँदैन। उनले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका छन्। काम गरेर खाने व्यक्तिलाई काम गरेर खाने दिनुपर्छ, भ्रष्टाचारीलाई समाउने काम गर्नुहोस्, देशमा भ्रष्टाचार मौलिएको छ, यसबारेमा केही एक्सन लिनुहोस्। जो कोहीले यति बुझ्नु होला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै पनि कर्मचारी अनाकमा अपमान महानगरले सहँदैन, बुझेर कदम चाल्नुहोला भन्दै उनले भने। काठमाडौँ महानगरका फोहोरको गाडी चलाउने चालक ससम्मान छुटेपछि सामाजिक सञ्जालमा मेयर बालेन शाहले कर्तव्य निभाइरहेका आफ्ना कुनै पनि कर्मचारीको अपमान भएको महानगरले नसहने बताएका हुन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले आफ्नो दलका नेताहरूमाथि लगाएको आरोप प्रमाणित गर्न गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। साथै अरूमाथि लान्छना लगाएर सहकारीको रकम अपचलनमा लामिछानेले उन्मुक्ति नपाउने समेत बताएको छ। कंग्रेसले सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा लामिछानेको संलग्नताबारेमा छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ। दर्शक महानुभावहरू, संसदमा जवाब दिने क्रममा गृहमन्त्री लामिछानेले कंग्रेसका नेताहरूमाथि समेत प्रश्न उठाएका थिए। आज बसेको संसदीय दलको बैठकले गृहमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार, कपोकल्पित र हिंसक भएको ठहर गरेको छ। बैठकका निर्णयहरू जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रमुख सचेतक रमेश लेखकले भने उहाँहरूले आफूमाथि लागेको अभियोग प्रश्नबाट भाग्न तथा कथित प्रश्न खडा गर्न पाइँदैन, आफूले लागेको प्रश्नको जवाब दिन जरुरी छ। उनले अगाडि भने आफू सेयर सदस्यका साथै प्रबन्ध निर्देशक हुने अनि करोडौं रुपियाँ कहाँबाट आयो थाहा भएन भनेर भाग्न पाइन्छ। कंग्रेसले आफ्ना नेताहरूमाथि लगाएको आरोप प्रमाणित गर्न समेत चुनौती दिएका छन्। उहाँले जसरी लक्षित गर्नुभयो, प्रश्न उठाउनु भएको छ, तपाई छानबिन गर्नुहोस्, अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्, प्रमुख सचेतक लेखकले भने गम्भीर लान्छना लाउनु भएको छ। प्रमाणित गर्न सक्नु भएन भने त्यो पनि भोलिको दिनमा बेहोर्नु पर्ला। यदि त्यो प्रमाणित गर्न सक्नु भएन भने तपाईँले राजीनामा दिनुपर्छ भन्दै नेपाली कंग्रेसले माग गरेको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूले अहिले गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिएका छन्। तपाईँहरूले जति पनि काण्डका नामहरू संसदमा भन्नुभएको छ, उक्त काण्डहरू बारेमा छानबिन गर्नुहोस्, तपाईँलाई कसले रोकेको छ? अहिले तपाईँको सरकार छ, तपाईँ सरकारमा हुँदाहुँदै हामी प्रतिपक्षले रोक्ने कुरै भएन। ती फाइलहरू खोल्नुहोस् र हामीलाई दोषी करार गर्नुहोस्, दोषी प्रमाणित गर्नुहोस्, हामी जेल जान तयार छौँ भन्दै कंग्रेसका नेताहरूले बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, यसबारेमा रवि लामिछानेले अब फाइल खोल्ने सम्भावना भने बलियो देखिएको बताएका छन्। अब फाइल खोलिन्छ, फाइल खोलिएमा प्रमाणित जोसुकै होस् उहाँलाई कारबाही गर्ने गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेताहरूलाई कारवाही गर्ने अथवा नेपाली कंग्रेसका नेताका फाइल खोल्न प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएका छन्। प्रधानमन्त्री प्रचण्डले पनि यसमा ग्रीन सिग्नल दिइसकेका छन् र प्रधानमन्त्री प्रचण्डले अब कंग्रेसका नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाउन सक्ने सम्भावना देखिएको केही नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, माओवादीका नेताहरूले प्रधानमन्त्री प्रचण्डले अब कंग्रेसका नेताहरूमाथि छानबिनको प्रक्रिया अगाडि बढाउने मनस्थिति बनाएको केही नेताहरूले बताएका छन्। नेकपा माओवादी केन्द्रका केही नेताहरूले यसबारेमा ठूलो खुलासा गरेका छन्। दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसका नेताहरूमाथि विभिन्न आरोपहरू लागिरहेका छन् र विभिन्न भ्रष्टाचारका काण्डमा कंग्रेसका नेताहरू मुछिएको बताइएको छ। उक्त काण्डहरूमा छलफल हुने अथवा छानबिन हुने माओवादी नेताहरूले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेताहरूले समेत नेपाली कंग्रेसका नेताहरूमाथि छानबिन हुनुपर्ने बताएका छन् र दर्शक महानुभावहरू, अहिले सबैभन्दा पहिला कंग्रेस सभापति शेरबहादुर देउवाको सम्पत्ति छानबिन हुनुपर्ने कुरा बाहिर आएको छ। रासोपाका नेताहरूले सबैभन्दा पहिला यो गर्नुपर्ने बताएका छन् र साथमा यसमा जनताले पनि साथ दिएका छन्। कंग्रेस सभापति शेरबहादुर देउवा, उनकी पत्नी, उनका छोरासँगै अन्य केही नेताहरूको समेत सम्पत्ति छानबिन गर्नुपर्छ, उहाँहरूमाथि अवैध सम्पत्ति देखियो भन्ने समाचार आइरहेका छन्। 100, 200, 300 करोडको सम्पत्ति कहाँबाट आउँछ, यो सबै छानबिन हुनुपर्छ। त्यसैगरी दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले समेत अहिले ठूला ठूला नेताहरूले विदेशी बैंकमा नेपालमा भ्रष्टाचार गरेको पैसा राखेको समेत आरोप लगाएका छन्। यसबारेमा पनि छानबिन गरिनुपर्ने रासोपाको माग छ। यसबारेमा रासोपाले भने आफ्नो कदम पछाडि नहटाउने बताएको छ। यसबारेमा प्रधानमन्त्री प्रचण्ड पनि सकारात्मक देखिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले पनि अब पुराना फाइलहरू खोलेर कारबाही गर्न सक्ने संकेत भने देखिएको छ। त्यसैगरी गृहमन्त्री रवि लामिछाने पनि यसबारेमा सकारात्मक देखिएका छन्। रवि लामिछानेले सहकारी प्रकरण होस् वा जुनसुकै काण्डका फाइल हुन्, ती सबै फाइल हामीले खोल्नेछौँ। ती सबै फाइलमा जुन जुन व्यक्ति किटान गरिएका छन् उहाँमाथि छानबिन गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनेछौँ भन्दै उहाँले बताउनुभयो। अहिले जुनसुकै घोटालाका काण्डहरू आएका छन् ती सबैमाथि छानबिन हुने आश्वासन रवि लामिछानेले दिनुभएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार संसदमा दिएको अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण भएको बताएको छ। विश्वासको मत लिने क्रममा कंग्रेस सांसदहरूले बेल घेराउ गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। उनले कंग्रेसलाई ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका थिए। संसद बैठकपछि आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको बताए। प्रधानमन्त्रीले आफूहरूले पटक पटक सहयोग गरेको बिर्सिएको बताएका थिए। कंग्रेसका प्रमुख सचेतक लेखकले माओवादीलाई कंग्रेसले शान्ति प्रक्रियामा ल्याएको बिर्सनु भयो भनेर प्रति प्रश्न गरेका छन्। भोटको राजनीतिमा आएपछि सहयोग गर्नुभएको हो, हामीले पनि गरेका हौँ। उनले भने, तपाईँलाई जंगलबाट राजनीतिमा ल्याउने कंग्रेस हो कि को हो बिर्सनु भयो? हतियारको बलमा परिवर्तन गर्छु भनेर हिँड्नु भएको तपाईँलाई शान्तिमा कसले ल्याएको बिर्सनु भयो भन्दै प्रश्न गरे। प्रधानमन्त्रीले चर्को मूल्य चुकाउनु पर्ने भनेको भन्दै उनले भने, के मूल्य चुकाउनु पर्छ? तपाईँहरू गैर जिम्मेवार भएर जाने। 73 लाख सहकारी बचतकर्ताको रकमको सुनिश्चितता छैन, त्यसमा संलग्न भएकाहरूमाथि कारवाही गर्ने योजना छैन। अनि नेपाली कंग्रेस विरुद्ध गैर जिम्मेवारी ढंगले लान्छना लाउने, यस्तो बोल्न बन्द गरिदिनुहोस् प्रधानमन्त्रीज्यू भन्दै नेपाली कंग्रेसले बताएको छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले मूल्य कंग्रेसले चुकाउनु पर्ने कि अरू कसैले चुकाउनु पर्ने भोलिका दिनमा देखिने बताएका छन्। संसद भवन बाहिर पत्रकारसँग कुराकानी गर्दै सांसद खतिवड़ाले मार्शल लगाएर विश्वासको मत लिनेले कि संसदीय मान्यता अनुसार जानुपर्ने माग गर्नेले मूल्य चुकाउनु पर्ने हो, त्यो भोलिका दिनमा देखिने बताएका हुन्। संसदबाट विश्वासको मत लिने क्रममा बेल घेरेर कंग्रेसले गलत गरेको र यसको मूल्य चर्को पर्ने प्रधानमन्त्री प्रचण्डले बताएका थिए। प्रधानमन्त्रीको भनाइप्रति यति छ, त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला, जवाफमा कंग्रेस सांसद खतिवड़ाले भने। दर्शक महानुभावहरू, अहिले कंग्रेसका नेताहरू यो अभिव्यक्तिप्रति असन्तुष्ट बनेका छन् र खतिवड़ाले गृहमन्त्रीले संसदमा दिएको अभिव्यक्ति सुन्दा उनी पद र गरिमा सुहाउँदो व्यक्ति नभएको पुष्टि भएको समेत बताएका छन्। भोलि भविष्यका सन्तान र सन्ततिले कस्ता मान्छेलाई तिमीहरूले पदमा पुर्याएको भनेर सोद्धा के जवाब दिने भन्ने चिन्ता भएको उनले भनेका छन्। दर्शक महानुभावहरू, गगन थापा र रवि लामिछाने बीच वाकयुद्ध नै चलेको छ। यो साम्य हुने छाँटकाट भने देखिँदैन। उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा पूर्व हितैषी हुन् भने सञ्चारकर्मी हुँदै राजनीतिमा आउँदा आएका उनीहरू कुनै समयमा सहकर्मी समेत थिए। इमेज एफएमका तत्कालीन केएटिएस एफएममा सँगै काम गर्दा रविले स्नेहपूर्वक भाइ भनेर बोलाउँथे भने गगनले पनि सम्मानपूर्वक दाईको साइनो लगाउँथे। समयक्रमसँगै गगन पूर्णकालीन राजनीतिमा उभिए भने रविले टेलिभिजन मार्फत सञ्चारकर्मलाई निरन्तरता दिएका थिए। दर्शक महानुभावहरू, पहिला साथीभाइ जस्तै रहेका यी दुईजना बीच अहिले वाकयुद्ध नै चलेको छ। एकअर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। दर्शक महानुभावहरू, गगन थापाले गृहमन्त्री रवि लामिछाने विरुद्ध धेरै आरोपहरू लगाएका छन्। यतिसम्म कि गगन थापाले गृहमन्त्री रवि लामिछानेको राजीनामा समेत माग गरेका छन्। यद्यपि यता गृहमन्त्री रवि लामिछानेले भने आफूले त्यस्ता कुनै पनि गतिविधि नगरेको बताएका छन्। गगन थापाले सहकारी प्रकरणमा रवि लामिछानेले करोडौं अपचलन गरेको आरोप लगाएका छन् भने यता गृहमन्त्रीले आफूले कुनै पनि अपचलन नगरेको प्रमाण संसदमा समेत पेश गरिसकेका छन्। दर्शक महानुभावहरू, यो युद्ध झन्झन बढ्दै गएको छ। अहिले गगन थापा र रवि लामिछाने कट्टर दुश्मन बनेका छन्। गगन थापामाथि पनि बाख्रा पालन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त देशका संवेदनशील सूचना विदेशीलाई बेचेका जस्ता आरोप रवि लामिछानेले लगाएका छन्। यद्यपि यसबारेमा छानबिन हुन सक्ने भनी बताइएको छ र अब यो वाकयुद्ध भने अहिले छिटै साम्य हुने भनी देखिँदैन।
नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री डाक्टर भीम रावलले नेपाली कंग्रेसका महामन्त्री गगन थापालाई राज्यका सूचना बेचेको अभियोगमा तत्काल गिरफ्तार गरिनुपर्ने बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसद सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले देशका गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए। उक्त अभिव्यक्तिमा केन्द्रित भएर नेता रावलले गगन थापालाई कारवाही नगर्ने हो भने गृहमन्त्री लामिछाने देशद्रोहीको मतियार ठहरिने बताएका हुन्। उनले देशको सूचना बेचेको आरोप लागेका गगनलाई गिरफ्तार गरेर कारवाही प्रक्रिया अगाडि नबढाएको खण्डमा प्रधानमन्त्रीले गृहमन्त्री रवि लामिछानेलाई बर्खास्त गर्नुपर्ने बताएका छन्। राज्यको सूचना बेच्नु देशद्रोह हो। यसरी सूचना नेपाली कंग्रेसका महामन्त्री सांसद गगन थापाले बेचेको गम्भीर आरोप गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेले लगाएका छन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, यस्तो देशद्रोह गर्ने गगन थापाले गरेको भनी गृहमन्त्रीले संसदमा नै घोषणा गरेकाले थापालाई गिरफ्तार गरी तत्काल कानुनी कारवाही गरियोस्। यदि गगन थापालाई गिरफ्तार गरी गृहमन्त्रीले कारवाही अघि बढाउँदैनन् भने उनी पनि देशद्रोहीका मतियार ठहरिनेछन् र निजलाई प्रधानमन्त्री प्रचण्डले तुरन्त बर्खास्त गरी गिरफ्तार गर्नुपर्छ भन्दै बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूले कसैलाई आरोप नलगाएर मिडियामा आएका कुरा मात्र भनेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै लामिछानेले मिडियामा आएका समाचार संसदमा पढेर सुनाएको उल्लेख गर्दै आफूले कसैलाई आरोप नलगाएको बताएका हुन्। उनले भनेका छन्, शैली त मेरो त्यस्तै उस्तै हो, भनेको चाहिँ के भने नम्बर 1, मैले कसैलाई कुनै पनि आरोप लगाएको छैन। मिडियामा आएकै आधारमा समिति बनाउने र अझ व्यक्ति केन्द्रित समिति बनाउने हो भने त यी यस्ता यस्ता समाचार पनि त आएका छन् नि भनेर केही समाचारहरू सदनमा पढी बाँची सुनाएको हुँ। नम्बर 2, हामीलाई संसदीय छानबिन समिति बन्ने कुरासँग कुनै पनि आपत्ति छैन। प्रतिपक्षी लगायतका प्रमुख राजनीतिक दलहरूलाई जस्तो संसदीय समिति बनाउने इच्छा छ त्यसको हामी स्वागत गर्दछौँ। हामीले हिजो सदनबाटै भनिसकेका छौँ, छानबिन समितिको कार्यादेश टिओआर रासोपाको सदस्य संलग्न नभई बनाए पनि हामीलाई स्वीकार्य छ, हामी तयार छौँ। सार चाहिँ यति नै हो, समाचार त के के आयो आयो भन्दै उनले भनेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। वीरेन्द्रनगर 7 कटकुवा नजिकै कर्णाली प्रदेश 02 001 ख 0852 नम्बरको मिनी बस दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको भने मृत्यु हुनेमा ठाकुर बाबा नगरपालिका 6 बर्दियाका 70 वर्षीय शेरबहादुर खड्का र दैलेखको डुङ्गेश्वर गाउँपालिका 6 का भीमसेन राणा रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी वीरेन्द्रवीर विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार दैलेखबाट सुर्खेत आउँदै गरेको बसमा सवार 21 जना घाइते भएका छन् भने घाइतेहरूको कर्णाली प्रदेश अस्पताल र कर्णाली केयर अस्पतालमा उपचार भइरहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसले अबदेखि आफूलाई लोकतान्त्रिक पार्टी भन्न छाड्नुपर्ने बताएका छन्। संसद भवन परिसरमा पत्रकारहरूलाई प्रतिक्रिया दिँदै कंग्रेसको अलोकतान्त्रिक चरित्र उदाङ्गो भएको उनले बताए। बर्तौलाले भने, कंग्रेसले आजको प्रतिनिधि सभा बैठकमा जे गर्यो त्यसले त्यो पार्टी लोकतान्त्रिक होइन भन्ने पुष्टि भएको छ। अबदेखि कंग्रेसले आफूलाई लोकतान्त्रिक भन्न छाडे हुन्छ। आजको शैली र तरिका कंग्रेसका लागि घातक भएको पनि बर्तौलाले बताए। उनले भने, संसदीय मर्यादा विपरीतका गतिविधि कंग्रेसकै लागि घातक हो, यसले कंग्रेसलाई ठूलो घाटा पर्नेछ भन्दै उहाँले बताउनुभयो। कंग्रेसले संसदमा दादागिरी, अराजकता र उद्दण्डता देखाएको उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सभामुख देवराज घिमिरेले सभामुखको रूपमा नभई पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत भएको बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले सभामुखको रूपमा भूमिका निर्वाह नगरेको बताएका हुन्। उनले भनेका छन्, आज हामीले सभामुख देखेनौँ, कुर्सीमा बसेको मान्छे देख्यौँ, तर कुन पार्टीको कार्यकर्ता देख्यौँ। उनले सभामुखलाई सभामुखको रूपमा कुर्सीमा बसेको नदेखेर पार्टीको कार्यकर्ताको रूपमा कुर्सीमा देखेको टिप्पणी गरेका छन्। उनले सभामुखलाई सभामुख हो वा अमुक पार्टीको कार्यकर्ता हो भनी प्रश्न समेत गरे। एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको देख्यौँ, सभामुखज्यूलाई भन्छु तपाईँ सभामुख हो कि अमुक पार्टीको कार्यकर्ता हो, यो प्रश्न चिन्ह खडा भएको छ भन्दै उहाँले बताउनुभयो। उनले बैठकमा प्रमुख प्रतिपक्षी दल लगायतका अन्य प्रतिपक्ष दलहरूले अवरोध गर्दा गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुले पनि सभामुखको भूमिकाप्रति प्रश्न उठेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले प्रधानमन्त्रीले 17 महिनामा 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था आउनु बदमासीको विषय भएको बताएका छन्। संसद भवन परिसरमा पत्रकारहरूसँगको कुराकानीमा केसीले 17 महिनामै 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था संसारमै बदनामी हुने विषय रहेको बताएका हुन् भने यो संसारलाई बदनाम होइन, नेपाली जनताको अगाडि बदनाम होइन भन्दै उनले भने यसले सत्तापक्षलाई कति सङ्कट छ भन्ने कुरा पनि प्रश्न हुने केसीले बताए। 17 महिनामा 4-4 पटक विश्वासको मत लिनुपर्ने भनेपछि सत्तापक्षलाई कति सङ्कट रहेछ, लोकतन्त्र र गणतन्त्रमाथि कति सङ्कट थुप्रिएको रहेछ भन्दै उनले भने। केसीले सत्ता र शक्तिका लागि जसले बदमासी गर्छ उसले मूल्य चुकाउनु पर्ने पनि बताए। सत्ताका लागि जे गर्न पनि तयार हुने उहाँहरूले हो, नेपाली जनताका लागि हिसाब किताब देखाउने भन्दै केसीले भने। केसीले गणतन्त्र ल्याउनेहरूबाटै गणतन्त्र खतरामा रहेको बताएका छन्।
दर्शक महानुभावहरू, तपाईहरुमा आज एउटा अनौठो समाचार राख्न चाहे। सासूसँग ज्वाइँको प्रेम बसेपछि ससुराले विवाह गराइदिएका छन्। तपाईहरुले साँचो सुन्नुभयो। एक अनौठो प्रेम कथामा एक भारतीय पुरुष सासूसँग प्रेममा परेपछि आफ्नो ससुराको आशीर्वाद लिएर विवाह गरेका छन्। यो विचित्र कथा एक त्रासदीसँग सुरु हुन्छ। सिकन्दर यादवकी श्रीमतीको मृत्युपछि दुई छोराका बुवा ससुरासँगै बिहारको हिरमोती गाउँमा बसाइ सरेका थिए। समय बित्दै जाँदा 54 वर्षीय सिकन्दर र उनकी सासू गीता 55 बीच प्रेम सम्बन्ध स्थापित भयो। उनीहरूको गोप्य सम्बन्धको अफवाह गाउँभरि फैलिन थालेपछि गीताका श्रीमान दिलेश्वरलाई पनि शङ्का लाग्न थाल्यो र एक दिन दुई प्रेमीलाई रङ्गियात समातेपछि उनको डर वास्तविकतामा पुष्टि भयो। आक्रोशित दिलेश्वरले घटनाको समाधान गर्न माग गर्दै पञ्चायतको ध्यानाकर्षण गराएका थिए। दिलेश्वरको विवरण सुनेपछि पञ्चायतले उनका ज्वाइँलाई उनको कुरा सुनाउन बोलायो। सबलाई आश्चर्यमा पार्दै सिकन्दरले खुल्लम खुल्ला आफ्नै दिवंगत श्रीमतीकी आमासँगको सम्बन्ध स्वीकार गरे। गीताले पनि सिकन्दरप्रतिको आफ्नो प्रेमलाई स्वीकार गरेपछि पञ्चायतले उनीहरूलाई विवाह गरेर सम्बन्धलाई औपचारिकता दिन राजी भयो। उनीहरूले एकअर्काप्रति आफ्नो स्नेह स्वीकार गरेको र विवाह आयोजना गर्न मद्दत गरेको देखेपछि दिलेश्वरको पनि मन परिवर्तन हुन्छ। दुई हप्तादेखि ट्विटरमा भाइरल भइरहेको भिडियोमा दिलेश्वरले पत्रकारलाई सिकन्दर र गीताको विवाह आयोजना गर्न पाउँदा खुसी भएको बताएका छन्। अर्को क्लिपमा सिकन्दरले आफ्नो नयाँ दुलहीको सिउँदोमा सिन्दुर लगाएको देखिन्छ। एक पटक होइन, चार पटक। भारतीय मिडिया रिपोर्टका अनुसार सिकन्दर यादवले औपचारिक रूपमा गीता देवीलाई आफ्नो घरमा भित्राएका छन्, तर यो स्पष्ट छैन कि दिलेश्वर पनि उनीसँग बस्नेछन् या छैनन्। यो विचित्र प्रेम कथाले हामीलाई अर्को अविश्वसनीय वास्तविक जीवनको कथाको सम्झना गराएको छ, जहाँ एक व्यक्तिले आफ्नी धोकेबाज पत्नीलाई आफ्नै प्रेमीसँग विवाह गर्न मद्दत गरेका छन्। नेकपा एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्री नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको बचाउमा उत्रिएकी छन्। प्रतिनिधि सभा बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले थापामाथि विभिन्न आक्षेप लगाएपछि झाँक्री बचाउमा उत्रिएकी हुन्। गगन थापामाथि लगाएको आरोप प्रमाणको भार स्वयं आरोप लगाउने रवि लामिछानेले पूरा गर्नुपर्छ, हेक्का रहोस्, सामाजिक सञ्जालमा उनले लेखेकी छन्। कंग्रेस महामन्त्री गगन थापा आन्दोलनको नेता भएको भन्दै झाँक्रीले युवाहरूको राजनीतिक आइकनका रूपमा चित्रित गरेकी छन् भने गगन थापा यो आन्दोलनको नेता हो, युवाहरूको राजनीतिक आइकन हो, आफ्नो सामर्थ्यले यो तहको नेता बनेको हो, उनले भनेकी छन्। सहकारी ठगी प्रकरणमा मुछिएका रासपाका सभापति समेत रहेका लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै कंग्रेसले लामो समयदेखि संसदमा आवाज उठाइरहेको छ भने कंग्रेस महामन्त्री थापा आफू विरुद्ध आक्रामक बनेपछि रवि लामिछानेले पनि कंग्रेस महामन्त्री गगन थापा विरुद्ध ठूला ठूला खुलासा गरेका छन्। रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारीको मुद्दामा प्रहरीले गाउँपालिकामै भएका उपाध्यक्षलाई पनि फरार भन्दै मुद्दा दायर गरेको खुलेको छ। सिन्धुलीको फिकल गाउँपालिकाका उपाध्यक्ष राजु बराललाई पनि प्रतिवादी बनाउँदै अभियोग पत्र जिल्ला अदालत रूपन्देहीमा दायर गरिएको छ। अभियोग पत्रमा उनलाई फरार भनिएको छ, तर उपाध्यक्ष बरालले आफू फरार नरहेको र गाउँपालिकामा नियमित काम गरिरहेको बताएका छन्। बराल गएको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट उपाध्यक्षमा निर्वाचित भएका हुन् भने बराल सहकारीमा जीवी भन्ने गीतेन्द्र बाबु राईसँग पहिलेदेखि नै साझेदार थिए। 2072 माघ 25 गते उनीहरू तत्कालीन मैत्रीय बचत तथा ऋण सहकारी संस्था रूपन्देहीको सञ्चालक समितिमा थिए। अहिले सहकारीमा उनले अपचलन गरेको समेत आरोप लगाइएको छ र सुप्रिम सहकारी ठगीमा फरार अभियुक्त गाउँपालिकाको अहिले कुर्सीमा बसेको बताइएको छ। बरालले भने म भागेको छैन भन्दै बताएका छन्। नेपाली कंग्रेसका नेता रामहरि खतिवड़ाले गृहमन्त्री रवि लामिछानेलाई घडीको बारेमा आफ्नो संलग्नता पुष्टि गर्न चुनौती दिएका छन्। सामाजिक सञ्जालमा लेख्दै खतिवड़ाले आफू नागरिकता छोडेर अमेरिका नभाग्ने भन्दै कटाक्ष पनि गरेका छन्। आइतबार प्रतिनिधि सभामा बोल्दै लामिछानेले सञ्चार माध्यममा घडी चोरीको समाचार आएको भन्दै त्यसबारेमा पनि छानबिन समिति बनाउनु पर्ने बताएका थिए। उनले सहकारी ठगीबारेमा नेपाली कंग्रेसले छानबिन समिति बनाउन माग गरेको विषयमा जवाब दिँदै उनले सो प्रसङ्ग उठाएका थिए। जवाबमा खतिवड़ाले लामिछानेको अभिव्यक्तिलाई अथवा अभिव्यक्ति विचलित मानसिकता भनेका छन्। उनले लेखेका छन्, तपाई मन्त्री हुनुहुन्छ, मेरो संलग्नता पुष्टि गर्नुहोस्, म सजाय भोग्न तयार छु, तपाई जस्तो नेपाली नागरिकता छाडेर म अमेरिका भाग्दिन भन्दै उनले सामाजिक सञ्जालमा बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संरक्षण गरेको बताएका छन्। आज एक अन्तर्वार्ताका क्रममा बोल्दै उनले भनेका छन्, माओवादी र एमाले नै रवि लामिछानेलाई अहिलेको हैसियत प्रदान गरेको बताएका हुन्। माओवादी र एमाले संरक्षण नगरेको खण्डमा लामिछानेको हैसियत अहिलेको जस्तो नहुने उनको दावी छ। उनले लामिछानेको दल टुप्पाबाट पलाएको टिप्पणी गरे। यस्तो दलले धेरै रापटाप सहन नसक्ने उनको भनाइ छ। साथै लामिछाने आफै पनि राजनीतिमा कच्चा रहेकाले धेरै विवाद आएको उनको दावी छ। राजनीतिमा लामिछानेको कुनै त्याग बलिदान र योगदान नरहेको उनको भनाइ छ। नेता बिडारीले देशमा युद्ध र आन्दोलन रहेका बेलामा लामिछाने विदेशतिर भासिएको भन्दै कटाक्ष समेत गरेका छन्।
दर्शक महानुभावहरू, सत्ता गठबन्धनका नेताहरूले संसदमा नाराबाजीकै बीच बजेट ल्याउने पूर्वाभ्यास गरेका छन्। नेपाली कंग्रेसले बजेट पनि ल्याउन नदिने बताएको छ। नेपाली कंग्रेसले संसद अवरोध गर्न नछाड्ने भएपछि भने अहिले सत्ता घटकका नेताहरू भने ठूलो समस्यामा परेका छन्। त्यो समस्याबाट बाहिर निस्कनका लागि संसदमा नाराबाजी भए पनि बजेट ल्याउने पूर्वाभ्यास गरेका छन्। दर्शक महानुभावहरू, हिजो मात्रै प्रधानमन्त्री प्रचण्डले विश्वासको मत जसरी लिएका छन् त्यसरी नै संसदमा बजेट ल्याउने बताइएको छ। उक्त बजेट सम्बन्धी अहिले थप विवरणहरू आउन भने बाँकी नै छ। यसबारेमा सत्ता गठबन्धनका नेताहरूले छलफल थालेका छन्। उक्त छलफलको प्रक्रियागत निर्णय भने आउन केही समय लाग्ने बताइएको छ। यद्यपि संसदमा नाराबाजीकै बीच बजेट ल्याउने पूर्वाभ्यास पनि गरिएको छ। अब बजेट ल्याएर छाड्ने गठबन्धनका नेताहरूले बताउनुभयो। चिनिया नागरिकसँग नक्कली विवाह गराएर नेपाली युवतीको बेचबिखन गर्ने गिरोह सक्रिय रहेको पाइएको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले गरेको छानबिनका क्रममा यसरी नेपाली युवतीलाई चीन पठाएको आरोपमा एकजना पक्राउ परेकी छन् भने पक्राउ पर्नेमा नुवाकोटको किस्पाङ गाउँपालिका एक स्थायी घर भई हाल चीनमा बस्दै आएकी 43 वर्षीय मनमाया घले छिन्। पीडितले दिएको जाहेरीका आधारमा अनुसन्धानका लागि उनलाई ठमेलबाट पक्राउ गरिएको ब्युरोका एसपी गौतम मिश्राले बताए। प्रहरीका अनुसार घलेले आर्थिक अवस्था कमजोर भएकी युवतीलाई चिनिया नागरिकसँग विवाह गरेर 5 वर्षपछि ग्रीन कार्ड बनाउन सकिने भन्दै प्रलोभन देखाएकी थिइन्। केटा धनी रहेको भन्दै उनले नेपाल आउजाउ गर्न मिल्ने समेत खुलेको छ। एसपी मिश्र भन्छन्, त्यसपछि चिनिया नागरिकसँगको मिलोमतोमा पीडितलाई जिल्ला अदालत काठमाडौँमा लगेर ललाई फकाई 12 चैत 2079मा अदालती विवाह गराएको खुलेको छ। विवाहपछि 1 वैशाख 2080मा उनलाई चीन लगेर घले भने नेपाल फर्किएको खुलेको छ। चीनमा भने पीडितलाई यौन शोषण गरेको खुलेको मिश्र बताउँछन्। विभिन्न व्यक्तिहरूसँग जबरजस्ती वेश्यावृत्तिमा लगाएको समेत खुलेको छ। घलेले उनलाई 5 लाख रुपियाँ लिएर बेचबिखन गरेको समेत अनुसन्धानबाट देखिएको छ। उनले भने पछि पीडितले आफन्तलाई सम्पर्क गरेपछि चीनस्थित नेपाली दूतावाससँगको समन्वयमा 1 असार 2080मा उनको उद्धार भएको थियो। यो मामिलामा संलग्न चिनिया नागरिक र अन्य व्यक्तिहरूबारेमा अनुसन्धान भइरहेको प्रहरीले जनायो। प्रहरीका अनुसार नेपाली युवतीलाई नक्कली विवाह गरेर चीनमा लगेर बेचबिखन गर्ने प्रवृत्ति नयाँ होइन भन्दै बताएको छ। यसबारेमा थुप्रै घटनाहरू अहिले आइरहेका छन्। हामीले अहिले सबै भइरहेका यस्ता घटनामाथि छानबिन थालेका छौँ भन्दै बताइएको छ। तनहुँको व्यास नगरपालिका कार्यालय नजिकैको टहरामा मध्यराति भीषण आगलागी भएको थियो। जिल्ला समन्वय समिति तनहुँको जग्गा भाडामा लिएर बनाइएको यहाँका 24वटा घर टहरामा 21 जना व्यवसायीले व्यापार गरेका थिए भने आगलागीले यहाँ रहेका आइसक्रिम, मोबाइल, स्टेसनरी, फलफुल र मदिरा पसल जलेका छन्। व्यास नगरपालिका 4 की राधा सिगदेलले 24 वर्षदेखि फलफुल पसल चलाएकी थिइन् भने उक्त पसल पनि जलेर खरानी भएको छ। दर्शक महानुभावहरू, तनहुँमा आगलागीबाट 24 टहरा जलेका छन् भने नियोजित भएको आशंका गरिएको छ। त्यो आगो कसैले लगाएको बताइएको छ। यसबारेमा थप अनुसन्धान भइरहेको छ। राति पौने यसमा आगो लागेको थियो। उक्त आगो लाग्नुको पछाडि केही व्यक्तिहरूको हात भएको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै तरुण दलले मसाल जुलुस निकालेको छ। काठमाडौँको 32 पुतलीदेखि गौशालासम्म गृहमन्त्री लामिछानेको राजीनामा माग्दै तरुण दल काठमाडौँले मसाल जुलुस निकालेको हो। साथै सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नता बारेमा संसदीय छानबिन समिति गठन गर्न माग गर्दै प्रदर्शन गरेको तरुण दलका काठमाडौँका सचिव दिनेश विक्रम शाहले बताए। उनले भने, गृहमन्त्रीज्यूको सहकारी ठगी गर्नुभएको कागजात नै सार्वजनिक भइसकेपछि पनि कारवाही नगर्नुले सरकार सहकारी ठगहरूको संरक्षण गरिरहेको अनुभूति भइरहेको छ भन्दै उनले बताए। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सुगौली सन्धिपछि भएका विभिन्न प्रकरणहरूको छानबिन हुनुपर्ने बताएका छन्। संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै सांसद सुवालले कंग्रेसले सहकारी प्रकरणमा छानबिन हुनुपर्ने माग राखेको तर आफ्नो पार्टीले सुगौली सन्धि यताकै विभिन्न प्रकरणहरूमा छानबिनको माग राख्दै आएको बताएका हुन्। सुगौली सन्धि हुँदा नेपालबाट गएका दुईजना प्रतिनिधिले भारतमा जग्गा लिएर नेपालको भूमि कम गराइदियो। राणाहरूले पाउन्ड लिएर बेलायत र भारतमा जग्गा जमिन जोडेर युवाहरूलाई गोर्खा भर्तीमा पठाइदिए। सबै छानबिन हुनुपर्छ, पञ्चायतको बहुदलको सबै छानबिन हुनुपर्छ भन्दै उनले भनेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले संसदलाई ब्यारेक जस्तो बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएको आरोप लगाएको छ। संघीय संसद भवन परिसरमा पत्रकार सम्मेलन गर्दै कंग्रेस प्रमुख सचेतक रमेश लेखकले सभामुख देवराज घिमिरेले प्रतिपक्षलाई बोल्न समेत नदिएको बताए। प्रधानमन्त्रीजी विश्वास मत लिन आवश्यक नै नभएको दिन विश्वासको मत लिन आउने, सभामुखजीले प्रतिपक्षलाई बोल्न पनि नदिने, संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत प्राप्त गर्ने यो सबै कुराले अहिलेको सरकार र सत्ता पक्ष निरङ्कुशतातर्फ जाँदैछ भन्ने कुरा स्थापित भयो भन्दै उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री दाहालले कंग्रेस सहित प्रतिपक्षी दलहरूको अवरोधका बीच विश्वासको मत लिएका थिए भने प्रधानमन्त्री दाहाललाई 157 जना सांसदले विश्वासको मत दिएका छन्। दर्शक महानुभावहरू, यो विषयमा भने अहिले नेपाली कंग्रेसले आफ्नो आक्रोश व्यक्त गरेको छ।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण बारेमा बोलेका छन्। उनले भनेका छन्, यसमा केपी ओली सरकारको कुनै पालामा पनि जग्गा सट्टापट्टा गर्ने निर्णय भएको छैन। नेपाली कंग्रेसको पालामा भने यो निर्णय भएको देखिएको छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, उनले नेपाली कंग्रेसमाथि ठूलो आरोप लगाउनु भएको छ। यसबारेमा नेपाली कंग्रेसका नेताहरूले पनि पहिले नै जवाब दिइसकेका छन्। शेरबहादुर देउवाले यसबारेमा आफूले गरेका गल्तीहरू नेपाली कंग्रेसमाथि थुप्र्याउने काम नगर्नुहोला भन्दै चेतावनी समेत दिइसकेका छन्। यद्यपि यसबारेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने यसबारेमा अदालतको र संविधानमा भएका अथवा उक्त अध्यादेशमा भएका केही मुद्दाहरूमा समेत त्यस्तो लेखिएको थियो, त्यो अनुसार हामीले निर्णय गरेका हौँ भन्दै बताउनु भएको छ। दर्शक महानुभावहरू, अहिले सामाजिक सञ्जालमा केपी ओलीको त्यो अभिव्यक्ति भाइरल भइरहेको छ। केपी शर्मा ओलीलाई पक्राउ गरेर यसमाथि छानबिन गर्न नेपाली कंग्रेसले माग समेत गरेको छ। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।